हेलो नमस्ते सम्पूर्ण मेरो किसान साथीहरूलाई सुजन गिरी ब्लग्समा एकदमै स्वागत छ है। साथीहरू, विशेष गरेर चाहिँ आज मैले धेरै अन्तरालको पछाडि चाहिँ मैले लङ भिडियो लिएर आएको छु है। त्यसमा चाहिँ के छ भनेदेखि मैले यहाँ तपाईँहरूलाई देखाइराखेको छु, यो हाम्रो जुन माउबाट छुट्याएर हप्ता दिन जति भयो हामीले यसरी राखेको होइन। अब हामीसँग लगभग 80 पिस जति चाहिँ रेडी अवस्थामा देख्न सकिन्छ है। यसरी हामीले छुट्याएर राखेको होइन, 80 पिस जति छ। हामीले यसलाई चाहिँ सम्पूर्ण अब यो जति पनि छ यसलाई गर्नुपर्ने चिजहरू, भ्याक्सिनेसन होइन, अनि सँगसँगै यिनीहरूलाई जुन खसी बनाउने प्रक्रियाहरू छ, प्रोसेसहरू छ, यो सबै कम्प्लिट भइसकेको चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु है। यहाँ देख्नु भएको छ, यहाँ सर देख्नुहुँदैछ होइन। यसरी चाहिँ हामीले सबै प्रक्रियाहरू कम्प्लिट गरिसकेर तपाईँ माझ चाहिँ हामीले अब यो महिनाको अन्तिम, मङ्सिरको अन्तिमसम्ममा चाहिँ हामीले तपाईँलाई डेलिभरी दिने योजनामा छौँ है। तपाईँ एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ यो खालको बच्चा होइन, एकदमै हेल्दी बच्चाहरू, ताकि तपाईँले कुनै पनि झन्झट मोल्नु नपरोस् अथवा उठाउनु नपरोस्। सम्पूर्ण प्रक्रियाहरू चाहिँ हामीले चाहिँ हाम्रो फर्ममै कम्प्लिट गरेर तपाईँलाई चाहिँ सिर्फ दाना मात्रै खुवाउने जिम्मा दिएर चाहिँ हामीले त्यो प्रक्रियासम्म चाहिँ पुऱ्याएको हुन्छौँ है। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ, किनभने हामीले खसी बनाउने होइन, लुतोको सुई, भिटामिन, जुकाको सुई, अनि तपाईँको यसलाई जुन पार्नु गर्नुपर्ने चिजहरू सम्पूर्ण हामीले कम्प्लिट। किनभने बङ्गुरलाई गर्नुपर्ने चिज भनेको यही नर्मल चाहिँ जुकाको दबाई होइन, अनि लुतोको सुई, अनि भिटामिनहरू जुन चाहिँ सानोदेखि ठुलोसम्म लाउनुपर्छ होइन, त्यसको समयको ग्याप ग्याप गरेर यस्ता प्रक्रियाहरू चाहिँ हामीले सबै नै कम्प्लिट गरिसकेको छ है। अनि खसी सँगसँगै हामीले खसी पनि बनाएर रेडी बनाइसकेको छ। त्यस्तो बच्चाहरू चाहिँ तपाईँलाई चाहिन्छ। तपाईँ यदि मासुको लागि पाल्नु हुँदैछ होइन, मासुको लागि पाल्ने योजनामा हुनुहुन्छ, अथवा भनौँ तपाईँले नयाँ नयाँ खोर तयारी गर्नुभएको छ अनि बच्चा चाहिँ कहाँबाट ल्याउने त भन्ने सोचमा हुनुहुन्छ भने एकचोटि भोटे घुम्ती कृषि फर्मको प्रडक्टलाई चाहिँ होइन अपनाएर अथवा तपाईँको फर्ममा लगेर हेर्नुहोला। पक्कै पनि तपाईँको ग्रोथमा चाहिँ धेरै नै चेन्जेसहरू अथवा भनौँ धेरै डिफ्रेन्सहरू चाहिँ अरूतिरबाट ल्याउनु भएको, लोकल मार्केटबाट ल्याउनु भएको र भोटे घुम्ती कृषि फर्मबाट लानुभएको बङ्गुरको बच्चामा चाहिँ धेरै नै तपाईँले डिफ्रेन्स पाउनुहुन्छ होइन। त्यो चाहिँ तपाईँले लगिसकेपछि केही महिनामा नै देखा पर्ने चिज हो। त्यो मैले भन्नुभन्दा पनि अब पहिलो कुरो चाहिँ होइन। त्यसले गर्दाखेरि तपाईँहरू इन्ट्रेस्ट हुनुहुन्छ भनेदेखि चाहिँ पक्कै पनि कमेन्ट मार्फत अथवा भनौँ सम्पर्क मार्फत चाहिँ मैले चाहिँ मेरो नम्बर माथि तपाईँलाई दिएको छु होइन। त्यो नम्बरमा चाहिँ तपाईँले कल गरेर अथवा कन्ट्याक्ट गरेर अथवा भनौँ कमेन्ट मार्फत चाहिँ सिधै चाहिँ जति सक्दो चाँडो चाहिँ बुक गर्नुभयो भने धेरै नै राम्रो हुन्छ है साथीहरू। यो चाहिँ स्पेसल यो मङ्सिर महिनाको अन्तिमतिरको लागि हो, किनभने हामीले डाइरेक्ट माउबाट बच्चाहरूलाई चाहिँ कहिले पनि निकालेर चाहिँ हामीले अर्को फर्ममा लगाइदिँदैनौँ। कारण चाहिँ त्यही नै हो, किनभनेदेखि यहाँ लगेपछि कस्तो हुन्छ भने डाइरिया हुने होइन। अब त कस्तो हुन्छ भने अलिकति यो चिसो मौसममा चाहिँ धेरै नै साथीहरूकोमा चाहिँ कस्तो छ भनेदेखि ठ्याक्कै धेरै साथीहरूले चाहिँ माउबाट ठ्याक्कै छुट्याएर दिनुहुन्छ बच्चाहरू होइन। अनि तिनीहरूले चाहिँ अब माउको एक प्रकारको पिर, माउबाट छुटिएको एक प्रकारको पिर सँगसँगै चिसोको त्यस्तै तनाव होइन, अनि दाना अलिकति मिसब्यालेन्स, अनि विभिन्न प्रकारको समस्याहरू चाहिँ बच्चाहरूले थेग्नु पर्ने भएकोले धेरै साथीहरूले दिएको ठाउँबाट चाहिँ धेरै कम्प्लेन आएको देखिन्छ। तर भोटे घुम्तीको कृषि फर्ममा चाहिँ त्यो खालको नभएर हामीले हप्ता, 2 हप्ता, 3 हप्तासम्म चाहिँ हामीले यसरी माउबाट छुट्याएर यसरी बेग्लै दाना दिएर ग्रुपमा राखेर होइन, यसरी पालेर मात्रै हामी चाहिँ बङ्गुरलाई तपाईँहरूको फर्मसम्म पुर्याइदिने अथवा भनौँ बिक्री गर्ने गरेको छौँ। ताकि डाइरेक्ट चाहिँ गर्दाखेरि यो अहिले मैले भने त्यस्ता समस्याहरू चाहिँ देखिने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसरी बच्चाहरू डाइरेक्ट माउबाट निकालेर कहिले पनि दिँदैनौँ। यसरी हामीले एक्स्ट्रा यो हाम्रो चाहिँ यो ब्लकहरू चाहिँ जति पनि छ यो चाहिँ हाम्रो बच्चालाई चाहिँ हुर्काउने ठाउँ हो है साथीहरू। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन हाम्रो फर्म अथवा फर्मबाट धेरै साथीहरूले त हाम्रो फर्मबाट लगेको बच्चाको कमेन्ट एकदमै एकदमै बेस्ट दिइराख्नु भएको छ। त्यसमा चाहिँ उहाँहरूको ग्रोथ पनि धेरै राम्रो आएको छ होइन। उहाँहरू पनि खुसी हुनुहुन्छ र हामी पनि यस्तै खालको प्रडक्सन चाहिँ बजारमा ल्याउन चाहिँ हाम्रो पनि चाहना हो, ताकि तपाईँहरूलाई बेस्ट बच्चा दिउँ होइन। बेस्ट बच्चा दिँदाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो एक प्रकारले मार्केटिङ गरिराख्नुपर्ने जरुरी पनि हुँदैन, किनभनेदेखि हामीले प्रडक्ट राम्रो दिनु भनेकै हाम्रो एक प्रकारको मार्केटिङ हो होइन। त्यसले गर्दाखेरि हामी चाहिँ विज्ञापनमा भन्दा पनि चाहिँ हाम्रो प्रडक्सन हेरेर होइन, अनि कति कति साथीहरूले लानुहुन्छ, उहाँ साथीहरूलाई चाहिँ फेरि पनि त्यही फर्मबाट ल्याउन पाएदेखि हुन्थ्यो भन्ने खालको एक प्रकारको छाप छोड्ने चाहिँ हाम्रो उद्देश्य हो होइन। त्यसले गर्दाखेरि बच्चा हामी एकदमै A1 क्वालिटीको दिन्छौँ है। र तपाईँहरूलाई यो बच्चाहरू यस्तै बच्चाहरू कस्तो चाहिन्छ होइन, के चाहिन्छ, कति चाहिन्छ, कुन सङ्ख्यामा चाहिन्छ, हामीले मिनिमम हामी चाहिँ डेलिभरी दिँदाखेरि 70 पिस, मिनिमम 70 पिस चाहिँ को हाराहारीमा, 60 देखि 70 पिसको हाराहारीमा चाहिँ हामीले डेलिभरी दिँदै आएको छौँ। यो ब्लकमा जति पनि छ यिनीहरू तयारी भइसकेको अवस्थामा छ। अब यहाँ देख्नुहुन्छ एकदमै यिनीहरूको हेल्थ कन्डिसनमा त मैले भनिराख्नै पर्दैन, तपाईँहरूले अवश्य पनि देखिराख्नु भएको छ। हेल्थ कन्डिसन एकदमै राम्रो छ है। तपाईँहरूले जति सक्दो चाँडो चाहिँ कन्ट्याक्टमा आउनुहोला है। अहिलेलाई भने चाहिँ तपाईँ कन्ट्याक्टमा आउनुहोला। यो मङ्सिर महिनाको अन्तिमसम्ममा चाहिँ हामीले तपाईँलाई डेलिभरी दिनेछौँ, अथवा भनौँ जति तपाईँहरूको आवश्यकता अनुसार 60-70 पिस कति जति आवश्यकता छ पक्कै पनि हामीलाई कन्ट्याक्ट चाहिँ गर्नुहोला है त साथीहरू। हामी तपाईँलाई यो मङ्सिरको महिनाभित्रमा डेलिभरी दिनेछौँ है।